दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला हामी समर्पण मिडिया धनगढीको एउटा विशेष श्रृङ्खलामा जोडिएका छौँ। तपाईँहरूलाई हामी आज काठमाडौँ पछिको मफसलको सर्वाधिक अत्याधुनिक चलचित्र घर अथवा सिनेमा हलको बारेमा तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। सुदूरपश्चिम प्रदेशको धनगढीमा भोलिदेखि सञ्चालनमा आइरहेको तपाईँले देख्न सक्नुहुन्छ एसएस सिनेमा हल, त्यसको अन्तिम तयारीमा रहेको छ। भोलि यो हल सञ्चालनमा आउनेछ। तपाईँलाई हामीले देखाउँदै जान्छौँ। यतापट्टितिर टिकट घर अथवा बक्स अफिस रहेको छ पल्लो साइडतिर भने, त्यसै गरी हामी भित्र जान्छौँ। यहाँबाट यो हलको इन्ट्री रहेको ठाउँ हो। यहाँबाट दर्शकहरूले इन्ट्री हुँदै गर्दाखेरि तपाईँलाई देखाउँछौँ हामी यो सिनेमा हलको दुईटा पार्टिसन गरिएको छ। दुईटा फरक फरक टाइपको मान्छेहरूले अथवा दर्शकहरूले हेर्ने माध्यम बनाएको छ, एउटा व्यवस्था बनाएको छ। यहाँ सिल्भर तपाईँले देख्न सक्नुहुन्छ, सिल्भर टिकट काटेको दर्शकहरूले यो तल्लो पार्टिसनमा जान सक्नुहुन्छ भने यहाँ गोल्ड लेखेको छ। गोल्ड टिकट काटेको दर्शकहरूले यहाँबाट माथि हुँदै मल्लो पार्टिसनमा जान सक्नुहुन्छ। र यहाँ अन्य अत्याधुनिक सुविधा सम्पन्न वासरुमदेखि लिएर अन्य व्यवस्था गरिएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो हलको बारेमा जानकारी गराउन गइरहेका छौँ। र यतापट्टिबाट तपाईँले देख्न सक्नुहुन्छ पल्लो साइडतिर यो सब चमेना गृह राखिएको छ। यहाँ पनि तपाईँहरूले यो एकदमै व्यवस्थित रूपमा राखिएको चमेना गृह पनि देख्न सक्नुहुन्छ, यहाँ राखिएको छ। यो बारेमा तपाईँलाई हामीले जानकारी गरायौँ यो। र हामी भित्र हलमा प्रवेश गर्न चाहन्छौँ। तपाईँहरूलाई हलमा माथि हलमा कस्तो छ व्यवस्था, त्यहाँ को सिट प्लानिङदेखि लिएर अन्य व्यवस्थापन कस्तो छ त्यो बारेमा तपाईँलाई हामी माथि देखाउन चाहन्छौँ। यो माथि गोल्ड हलमा जाने बाटो दर्शकवृन्द, यहाँबाट तपाईँले गोल्ड हलमा जान सक्नुहुनेछ। यहाँ व्यवस्थित तरिकाले यो हल बनाइएको छ।
एक्जिट।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी गोल्ड पार्टिसनमा आएका छौँ। यहाँबाट दर्शकहरूले यो ठाउँमा पनि हेर्न सक्नुहुन्छ भने तल्लोपट्टि देख्न सक्नुहुन्छ, तल्लोपट्टि सिल्भर क्याबिन राखिएको छ। त्यहाँ करिबन 290 जना दर्शकहरूले एकसाथ सिनेमा हेर्न सक्नुहुन्छ भने यो पार्टिसिपेन्टमा 112 जनाले एकसाथमा सिनेमा हेर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अत्याधुनिक फर्म सहितको लग्जरी सिट राखिएको छ, जहाँ दर्शकहरूले यहाँ चलचित्र हेर्दै गर्दाको आनन्द पनि एक तरिकाको फरक हुनेछ। साउन्ड सिस्टमको पनि व्यवस्था त्यत्तिकै व्यवस्थित रूपमा गरिएको छ भने उतापट्टि तपाईँलाई क्यामेरा लगाउन आग्रह गर्न चाहन्छु। हाम्रो दर्शकहरूले यो पर्दामा सिनेमा हेरिसकेपछि एक तरिकाको इन्टरनेसनल थिएटरहरूमा जुन तरिकाको आनन्द हुन्छ त्यो तरिकाको आनन्द प्राप्त गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै यस्तै जानकारीमूलक विभिन्न किसिमका खोजमूलक रिपोर्टका लागि समर्पण मिडिया धनगढीको युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। क्यामेरामा विवेक ओलीका साथमा म दिल्लीराज ओझा समर्पण पनि बिदा हुन चाहन्छु। अहिलेलाई धन्यवाद। जय समर्पण। सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी समर्पण मिडिया धनगढीको एउटा विशेष श्रृङ्खलामा यति बेला उपस्थित भएका छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको एउटा सिनेमा हल एस्ट्रिया सिनेमाको हलमा छौँ। यति बेला हामी यो सिनेमा हल काठमाडौँ पछिको मफसलको सर्वाधिक बढी दर्शक क्षमताको सर्वाधिक सुविधा सम्पन्न सिनेमा हलको रूपमा यहाँ सञ्चालनमा आउने तयारीमा रहेको छ। यसको भोलि उद्घाटन रहेको छ। यो सिनेमा एसटिएस टेलिभिजनका जो सुदूरपश्चिमको पहिलो एसटिएस टेलिभिजन हो, उसका सञ्चालक राजकुमार श्रेष्ठ लगायतको टिमले तयार गरेको हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यो दुईटा सिनेमाको पार्टिसिपेन्ट गरिएको छ। यो तल्लो भाग छ, तल्लो भागमा सिल्भर भनेर नामाकरण गरिएको छ भने मल्लो भागमा माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ गोल्ड नाम गरिएको एउटा पार्टिसिपेन्ट गरिएको भाग छ, जहाँ माथिल्लो गोल्डमा तपाईँले 112 जना त्यहाँ दर्शकहरू अट्न सक्छन् भने यो तल्लो भागमा सिल्भर नामाकरण गरिएको यो सिनेमा हलमा यो तल्लो पार्टिसनमा 290 जना दर्शकले एकसाथ फिल्म चलचित्र हेर्न पाउने हुन्छन्। तपाईँले देख्न सक्नुहुन्छ, हामी वालहरूमा देखाउँछौँ। यो पछाडिपट्टिको तपाईँले जो सिल्भर थिएटरको यो एउटा पर्दा देख्नुहुन्छ, यो देशकै मफसलकै सबैभन्दा ठुलो पर्दा रहेको छ। यो पर्दामा 3D पर्दाको रूपमा उभ्याइएको छ र यहाँ चलचित्रमा रुचि भएका मनोरञ्जन जो चाहनेहरूका लागि सुदूरपश्चिम प्रदेशमा जो यो एउटा हल तयार भएको छ, यसले पक्कै पनि सुदूरपश्चिमको पर्यटकीय क्षेत्र यहाँका चलचित्र प्रेमीहरूका लागि एउटा गजबको कुरा रहेको छ। दर्शकवृन्द, यसबारेमा हामी तपाईँहरूलाई अन्य जानकारी गराउनेछौँ। दर्शकवृन्द, यति बेला हामी यो सिल्भर क्याबिनतर्फ आएका छौँ। यहाँमा एउटा लाइनमा 22वटा सिटहरू राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एकदमै फर्म सहितको अत्याधुनिक सुविधा सम्पन्न सिटहरू रहेका छन्। यो सिटमा रहेर तपाईँले यो चलचित्र हलमा चलचित्रको हेरेर आनन्द लिन सक्नुहुनेछ। यहाँ करिबन 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा 22-22 सिटको लाइन रहेको छ भने त्योभन्दा माथि तपाईँलाई हामी देखाउन सक्छौँ। यति बेला हामी यो मल्लो गोल्ड क्याबिनतिर गइरहेका छौँ। यहाँ एकदमै गजबको सिट प्लानिङ गरिएको छ। दर्शकहरूले सिनेमा हेर्दै गर्दाखेरि कुनै पनि किसिमको अप्ठ्यारो नहोस् भन्नका लागि यहाँ सिट प्लानिङ पनि त्यो तरिकाले गरिएको छ। हामी देख्न सक्छौँ यहाँ तपाईँलाई यताबाट हेर्दाखेरिमा हामी तल्लोपट्टि देखाउन चाहन्छौँ यो सिनेमा हलको जो पर्दा रहेको छ, सो पर्दामा तपाईँहरूले चलचित्र हेर्नुभयो भने त्यसको आनन्द कस्तो हुनेछ तपाईँले भोलि ओपनिङ भइसकेपछि यहाँ आइसकेपछि पक्कै पनि थाहा पाउनुहुनेछ। यो भागमा हामी तपाईँहरूलाई लगिरहेका छौँ र यताबाट पनि हामी तपाईँलाई पल्लोपट्टिको भाग देखाउन चाहन्छौँ। पल्लोपट्टिको भागमा देख्न सक्नुहुन्छ त्यहाँ दुवै साइडमा एक्जाइट लेखिएको छ। दुवै साइडबाट दर्शकहरूले जान सक्नुहुन्छ फिल्म हेरिसकेपछि। र हामी मल्लोपट्टितिर देखाउन चाहन्छौँ, यो साइडमा पनि यो गोल्ड क्याबिन रहेको छ। गोल्ड क्याबिनमा 112 जनाको क्यापेसिटी रहेको छ, जो तल्लो सिल्भर क्याबिनभन्दा केही महँगो छ। अझ यो क्याबिनमा बसेर चलचित्र हेर्नको अझ आनन्द बेग्लै हुनेछ। यहाँ पनि दुईटा ढोकाहरू राखिएको छ दर्शकहरूलाई बाहिर प्रवेश गर्नको लागि सिनेमा हेरिसकेपछि।